पूर्णिमाको जुनेली रात आकाशमा झिलिमिली ताराहरूले पनि आआफ्नो प्रकाश छर्न तछाड मछाड गरिरहेको जस्तो देखिन्थ्यो। यस्तैमा एउटी अर्धवैँसी आइमै पछ्यौरी लतार्दै कोसौँ टाढा पुग्नुपर्ने जसरी दायाँ बायाँ कतै नहेरी हतार हतार अगाडि बढेको देखिन्छे। मलाई त्यो अनुहार कता कता परिचित जस्तो लागेर उनलाई पछ्याउँदै हिँड्छु। अनकन्टार जङ्गलको बाटो उकाली ओह्राली निडरताका साथ उनी अगाडि बढ्दैछिन्। म जति जति नजिक पुग्न आँट्छु त्यति नै उनका पाइला तीव्र गतिमा बढ्दै जान्छन्। उनलाई चाहेर पनि भेटाउन सकेको छैन मैले। हिँड्दा हिँड्दै पहाडको निकै अग्लो ठाउँ आउँछ। उनी केही बेर ठिङ्ग उभिएकी देखिन्छन्। म पनि अब त उनलाई भेटाउँछु नि भन्दै हतार हतार गरी भाग्दै गर्दा एकैचोटि झम्म पानीमा हाम फालेको आवाज आउँछ। मुना, मुना। जसङ्ग सपनाबाट बिउजिन्छु। शरीरभरि खलखल पसिनाले निथ्रुक्क पाउँछु आफूलाई। सँगै सुतेकी श्रीमती सीमाले के भयो, डरलाग्दो सपना देख्नुभयो कि क्या हो, अनि यो मुना भन्ने को हो आदि इत्यादि प्रश्नले मेरो मस्तिष्कमा निकै उथल पुथल गराउँछ। जवाफ नदिँदै लिनुस् पानी पिउनुस् भन्दै हातमा गिलास थमाउँछिन्। गिलासको पानी मैले एकै सासमा पिउँछु। अब त भन्नुहोस्, मुना भन्ने को हो अनि उसलाई के भएर यसरी सपनामा कराउनु भयो? छाड्देऊ यी सब कुरा, सपना त हो, कहिलेकाहीँ सोच्दै नसोचेको कुरा पनि त देखिन्छ। आइमैको जिद्दीको अगाडि महादेवको त केही लागेन भने मेरो के लाग्थ्यो र? आखिर नभनी धरै पाइएन। मुना र म एउटै कलेजका सहपाठी साथी हौँ। साथी मात्र कि अलिक बढी? उनी प्रश्न गर्दै थिइन्। कति प्रश्न सोधे कि साथी भनेपछि पुगेन, कति शङ्का गर्न सके कि? जाऊ बत्ती निभाऊ अनि सुत र मलाई पनि सुत्न देऊ। आँखामा निन्द्रा पटक्कै छैन। घरिघरि उसकै अनुहार आँखा अगाडि घुमिरहेको छ। आखिर यतिका वर्षपछि उनलाई मैले सपनामा किन देखेँ? उनी कतै अप्ठ्यारोमा त परेकी छैनन्? कति गरेर बिर्सन खोजेको मान्छे अचानक सामु पर्दा यो मनमा हलचल मचिएको थियो। बिहेपछि उनको र मेरो भेट नभएको पनि वर्षौं भएको थियो। उनी कहाँ कुन अवस्थामा के गर्दैछिन् यी सबै कुराबाट म अनभिज्ञ थिएँ। धेरै समय बित्दा पनि निन्द्रा देवीले आफ्नो काखमा नलिएपछि म आफ्नो अतीतमा पुग्छु, जति बेला म 25 वर्षको थिएँ। त्यो समयमा मेरो व्यक्तित्व देखेर डाहा गर्ने अनि मेरो आँखामा डुब्न खोज्ने केटीहरूको कमी थिएन। म आफूलाई निकै भाग्यमानी ठान्थे। तर अफसोस, धेरैको प्रिय भएर पनि मैले जसको आँखामा डुबुल्की मार्दै संसार जित्ने लालसा राखेको थिएँ, सायद उसको नजरमा म पर्न सकिनँ। उसको लामो कपाल, ठूला ठूला काला बैदामी नजरमा म आफूलाई हराउन चाहन्थे। उसले बोलेको एक शब्द सुन्नको लागि म तडपिन्थे। उसको एक झलक पाउनका लागि हतार हतार गर्दै कलेज दौडिन्थे अनि उसको एक मुस्कानले मलाई घायल पार्थ्यो। खै यो उमेरको आकर्षण हो या साँच्चीकै उनीप्रतिको माया हो, मैले आफै पनि बुझ्न सकेको थिइनँ। उनीसँग मात्रै कलेजमा एक्लै भेट्ने मौका नै पाइनँ मैले, या भनौँ मलाई हिम्मत नै आएन। सायद आज भोलिको जस्तो हात हातमै मोबाइल भएको भए एक झट्कामै आफ्नो मनका कुरा सबै भन्न सक्थे होला। समूहमै भए पनि सँगै हुन पाएकोमा म भित्रभित्रै खुसी हुन्थे। कमसेकम उनलाई लुकी लुकी भए पनि हेर्न त पाउँथे। यसै क्रममा कहिलेकाहीँ उनको र मेरो नजर जुत्दा उनी लजाएर शिर निहुर्याउँथिन् अनि मुसुक्क हाँस्थिन्। पछि पछि त मेरो मायाको बारेमा उनी पनि जानकार भइन् कि जस्तो लाग्न थाल्यो। म कल्पनाको उडानमा उड्न थाले। कोलाहलमय वातावरण पनि चराचुरुङ्गीको आवाजसँगै प्रिय लाग्न थाल्यो। गोधुली साँझमा ऊ र म घन्टौँसम्म एकअर्काको काँधमा टाउको राखेर बिताउने कल्पनामा डुबेर एक्लै मुस्कुराउन थालेको थिएँ। या भनौँ, ऊ बिनाको जीवन कल्पनै गर्न नसक्ने बन्दै गइरहेको थियो। दिन प्रतिदिन उनीप्रति मेरो माया बढ्दै गएको थियो। मेरो अवस्था देखेर साथीहरूले अब जे पर्ला प्रस्ताव गरिदे अस्वीकार हुने डरले सधैँभरि मनमा मात्र माया राखेर हुँदैन, जसरी पनि आफ्नो माया व्यक्त गर्नै पर्छ भन्थे। अब त साँच्चीकै भन्छु भन्दा भन्दै उसको विवाहको कार्ड मेरो हातमा आइपुग्छ। त्यो विवाहको कार्ड पढ्न साथ मेरो आँखा अगाडि पुरै अँध्यारो छाउँछ। गोडाहरू भुइँमा भाँसिए जस्तै हुन्छन्। आफूले आफैलाई सम्हाल्न नसकेर थुचुक्क भुइँमा बस्छु। जसलाई कल्पनामा मात्र पनि सँगै पाउँदा आनन्दित हुने म यथार्थमा अब उनीहरू कसैको बन्ने भएकी थिइन्। उनको सिउँदो अरू कसैले नै भर्ने भयो। अनायास मेरा आँखाबाट आँसु बगेको पत्तै भएन। सँगैको साथी बसन्तले सम्झाउन थाल्यो, के गर्छस् यार, जिन्दगीमा आफूले चाहेको सबै कुरा कहाँ पाइन्छ र? कति कुरा त नियतिले नै तय गरेको हुन्छ, हामी मात्र मूक दर्शक बन्नुपर्ने हुन्छ। त्यसैले जे हुनु भइसक्यो बिर्सिदे उसलाई। कति सजिलै भनिस् है बिर्सिदे भनेर, यति सजिलो छ र बिर्सिनलाई? कहिले कसैलाई आफूभन्दा बढी माया गरेको छस्? भन्न त केही उपाय छ, त्यही गरौँ। छैन यार, अब त उसको खुसी नै मेरो खुसी हो। बल्ल ठिक ठाउँमा आइस। त भनेपछि मरिहत्ते गर्ने कति छन् कति, कहिले उनीहरूलाई हेर्ने गरेको छस्? छोड्दे यार यी सबै कुरा। त्यति भनेर साथीसँग त फुत्किए, तर घर गएर पनि दिमाग शान्त हुन सकेन। जति बिर्सने कोसिस गर्छु उति नै उसको सम्झना आउँछ। एक मनले आफैलाई धिक्कार्छु। आफूले मन पराएकी केटीलाई प्रस्ताव राख्न नसक्ने मान्छेले के प्रेम गर्नु? अर्को मनले भन्छ, पाउनु मात्र माया होइन, गुमाएर पनि उसलाई खुसी देख्न सक्नु पो साँचो माया हो। उसले पनि त मेरो आँखाको भाव बुझ्नु पर्थ्यो। यसरी नै दुई मनबीच दोहोरी खेल्दा खेल्दै कति बेला आँखा लागेछ पत्तै भएन। बिहान उठ्दा आमाले सोध्नुभयो, के भयो आज तेरो अनुहार किन न्याउरो देखिएको छ? खासै केही होइन, अब परीक्षा नजिकिन थाल्यो त्यसैले। नचाहेरै भए पनि आमासँग झुट बोले। आमाको काखमा टाउको राखेर आँखाभरिका आँसु रित्याउने मन हुँदाहुँदै पनि त्यसो गर्न सकिन। केही समय कलेज जानै मन लागेन। साथीहरूसँग पनि भेटघाट कम नै भयो। प्राय एक्लै कोठामा बिताउन थाले। एक दिन बसन्त घरमा आएर मेरो बारेमा आमालाई सबै बेली विस्तार लगाएछ। आमा मेरो कोठामा आउनुभयो अनि मैले थाम्नै नसकेर उहाँको काखमा टाउको राखेर बेसरी रोएँ, आँसु रित्तिने गरी। यसरी नै दिन बित्दै गए अनि मैले पनि आफूलाई सम्हाल्दै गएको थिएँ। विवेक, विवेक, उठ्नु न। सीमाको आवाज कानमा पर्छ। राति कति बेला निधाएछु पत्तै भएन। बिहान त 8 बजिसकेछ। तयार भएर खाना खाएर अफिसतिर लाग्छु। रातभर निन्द्रा बिथोलिएकोले शरीर पुरै थाके जस्तो भएको छ। अफिसमा गएर ल्यापटप खोल्छु अनि फेसबुकमा मुनालाई खोज्छु, भेट्दिन। उसका साथीहरूको नाम सम्झँदै उनीहरूको कमन फ्रेन्डमा खोज्छु। बल्ल तल्ल भेटिन्छन् मुना केसी। उसको प्रोफाइलमा उसको एक्लो तस्बिर देख्छु। उही बैदामी ठुला आँखा अनि मन्द मुस्कान। एकछिन एक टक्कले हेरिरहन्छु अनि बिस्तारै प्रोफाइल पल्टाउँदै जान्छु। त्यहीँबाट उसको एउटा बच्चा भएको पनि थाहा पाउँछु अनि ढिला नगरी रिक्वेस्ट पठाउँछु र कति बेला उनले एक्सेप्ट गर्छिन् भन्दै प्रत्युत्तरको प्रतीक्षामा हुन्छु। दिनभर प्रतीक्षामै बित्छ, कुनै प्रत्युत्तर आउँदैन। बेलुकाको 10 बजेतिर म उसको लागि अनलाइनमै हुन्छु। मानौ घन्टौँदेखि बाटोमा गाडी कुर्ने बटुवा जस्तै प्रतीक्षारत यात्रु कुरिरहेको छ। केही बेरमा उनको फेसबुकबाट मेसेज आउँछ, हाई। झटपट मैले पनि उत्तर दिन्छु, हेलो, मलाई चिन्यौ? उताबाट जवाफ आउँछ, चिने। अनि सन्चै छौ? कहाँ छौ? के गर्दैछौ? ओहो, एकैचोटि यति धेरै प्रश्न, बिस्तारै भनौला नि, कति हतार हो? उसले प्रश्नमाथि प्रश्न गर्छिन्। अनि यतिका वर्षसम्म कहाँ हराएकी नि?
कहाँ हराएर म यहीँ त छु नि। थाहै नदी सुटुक्क विवाह गरेर गयो है। मेरो विवाहको कार्ड सबै साथीहरूलाई पठाएकी थिएँ, पाउनु भएन र? पाएको थिएँ। त्यसो भए सबै साथी आउँदा तपाईँ किन नआउनु भएको? ए, तिमीलाई सम्झना छ है म नआएको? आफ्ना साथीहरू को आए को आएनन् थाहा हुँदैन त? ल, धेरै राति भयो, कुरा गर्दै गरौँला है, अहिले छुट्टी है। कति हतार भएको है सुत्नलाई। ल ल बाई। कुरा टुङ्ग्याउन त कहाँ मन थियो र, तर घर परिवार भएको मान्छे जति बेला पनि हरियो बत्ती बल्यो भन्दैमा मेसेज गरिहाल्न पनि त भएन। समय मौका हेर्नु पर्यो। त्यसमा पनि मुनाको बारेमा देखेको सपनाको कारणले सीमालाई थोरै शङ्का लागिसकेको थियो। एक दिन दिउँसो अफिसमा बसेको बेला कता छौ, के गर्दैछौ भनेर मेसेज गरे। नमस्ते सर, अफिसमा यतिकै काम गर्दैछु। उताबाट जवाफ आउँछ। मलाई किन सर भनेको? साथीलाई पनि सर भन्नुपर्छ र? हजुर म भन्दा उमेर काम दुवैमा जेठो हो नि त, त्यसैले। अँ, अनि अरू के छ सुनाउ न। केही छैन खासै, उही त हो, अफिस घर बच्चा, यसरी नै चलिरहेको छ जिन्दगी। अनि हजुरको त लभ म्यारेज रे है? कसरी थाहा पाए मेरो बारेमा? जानकारी लिनको लागि सम्पर्कै हुनुपर्छ भन्ने छैन नि हजुर, जहाँ इच्छा त्यहाँ उपाय। यति धेरै कुरा गर्न जान्ने मान्छे कलेजमा त बोल्नु पर्दा पनि पैसै लाग्छ जस्तो गर्थ्यौ त। समय अनि परिस्थितिले नि मान्छेलाई सबै कुरा सिकाउँदो रहेछ, तर म अरूको तुलनामा अहिले पनि कमै बोल्छु। अनि तिम्रो एउटा बच्चा रहेछ नि, छोरी कि छोरा? थाहा नपाए जस्तो गरेर सोधे। छोरी, अहिले 5 कक्षामा पढ्छे। भर्खर? म भन्दा पहिला विवाह भएको मान्छे रे। तिमीभन्दा ढिला बिहे गरे पनि नि मेरो छोरो त 7मा पढ्छ। विवाह पनि छिटो र ढिला भन्ने हुन्छ त, कस्तो कुरा गरेको? ल त्यसो भए सम्धि सम्धिना बन्ने है त। ओहो, कति चाँडै त्यहाँसम्म सोचे कि तिमीलाई त मान्नै पर्छ। उनीसँग कुरा गर्दा गर्दै दिन गएको थाहै हुँदैन थियो। यसरी नै दिनहरू बित्दै थिए। कुराकानीकै क्रममा हामी धेरै नजिक भएका थियौँ। म अब उसलाई नानु, माया, प्यारी, काली जस्ता शब्दहरूबाट सम्बोधन गर्न थालेको थिएँ। तर उसले मलाई कहिले त्यस्तो शब्दको प्रयोग गरिनन्। यस्ता शब्दहरूको कारणले घरयासी समस्या पर्न सक्छ, सम्बन्ध टुट्न सक्छ भन्दै पटक पटक मलाई सम्झाउने गर्थे। कहिलेकाहीँ भिडियो कलको लागि म आग्रह गर्थेँ, ऊ अनेक बहाना बनाएर टारिदिन्थे। एक दिन त साह्रै न्यास्रो लागेको छ, एक झलक मात्र देखाउन भनेर आग्रह गरेपछि उनले आफ्नो अनुहार देखाइन्। तिमी त उस्तै छौ त, यत्रो वर्षपछि पनि। कहाँ हुनु त्यस्तै त, देख्नु हुँदैन? ए गाला चाउरी परिसके भन्दै आफ्नो गाला देखाइन्। अनि हजुर चाहिँ धेरै मोटाउनु भएछ, रोग लाग्ला नि फेरि। रोग लागे औषधि गरौँला नि। अनि भेटघाट कहिले हुन्छ त हाम्रो? अब त झन् भेट्न मन लाग्यो तिमीलाई। घरमा आउनु न, भेट भइहाल्छ नि। अनि सबैसँग परिचय पनि गराउँछु। माइतमा कहिले आउँदैनौ कि क्या हो? को नै छ र माइतमा आउनलाई? बाबा आमा 5 वर्ष अगाडि माथि पुगिसक्नुभयो। एउटा भएको भाइ परिवारसहित अस्ट्रेलियामा छ। अनि तिम्रो श्रीमान अमेरिका भनेको होइन? हो, तर यहाँ मेरो श्रीमानको कुरा चाहिँ कहाँबाट आयो? यत्तिकै सोधेको। भनेपछि मै आउनुपर्ने हो त भेट्न? तिम्रो मोबाइल नम्बर देऊ न त, उता काम परेर आए भने तिमीलाई भेट्छु ल। भेट्छौ नि कि फेरि बहाना बनाउने हो? होइन, किन बहाना बनाउनु, भेट्छु। त्यसरी उनी र म बीच कुरा हुन थालेको 4 वर्ष बितिसकेछ। यो बीचमा उनको जीवनमा निकै आँधीबेरी मचिएछ। उनको श्रीमान रमेशको उनीसँगै काम गर्ने उतैकी गोरी केटीसँग माया बसेपछि दुवैजनाले उतै विवाह गरेछन्। त्यो खबरले उनी स्तब्ध भइछिन्। वर्षौंदेखि श्रीमानले आज आउँछु भोलि आउँछु भन्दै तारिख थप्दै गएको कारण बल्ल बुझिछिन् उनले। उनले सोचिन् पनि, कसरी आफ्ना बाबु आमा अनि फूल जस्ती छोरीलाई बिर्सेर अर्कै संसारमा रमाउन सकेको होला। मुनाले अब जे जस्तो भए पनि आफूले गर्नुपर्ने दायित्व निभाउनै पर्छ भन्दै वृद्ध सासू ससुराप्रतिको जिम्मेवारी निभाउँछिन्। एकतिर श्रीमानले दिएको धोका अनि अर्कोतिर सम्पूर्ण कामको जिम्मेवारीले उनलाई थिलथिलो पारेर होला सायद आजभोलि उनी खासै अनलाइनमा देखिन्नन्। त्यसैले हाम्रो कुराकानी पनि पातलिँदै गएको छ। एक दिन काम विशेषले म उनी बसेको सहरतर्फ आफ्नै धुनमा गाडी चलाउँदै गइरहेको बेला नजिकैको एउटा भिड देखिन्छ। त्यहाँबाट एकजना युवती दौडँदै आएर हात उठाउँदै गाडी रोक्न अनुरोध गर्छिन्। म गाडी रोकेर भिडतिर लाग्छु र उही मुनाको परिचित अनुहार त्यहाँ भिडमा देख्छु। उनी बेहोसी अवस्थामा हुन्छिन्। ती अर्की युवतीको सहायताले उसलाई उचालेर गाडीमा राख्छु अनि अस्पतालतर्फ गाडीलाई दौडाउँछु। अनि त्यही युवतीलाई एकैपटक धेरैवटा प्रश्न गर्छु। तपाईँ चिन्नुहुन्छ उहाँलाई? के भएको? कहाँबाट आएको? पहिला पनि यस्तै हुन्थ्यो कि? उहाँ र म एउटै अफिसमा काम गर्छौँ। केही समयदेखि उहाँ निकै उदास र चिन्तित देखिनु भएको छ। आज फिल्डमा जानुपर्ने भएकोले यता आएको, हिँड्दा हिँड्दै बङलङ्ग ढल्नुभयो। धन्न समयमै हजुर भेटिनुभयो, नत्र आज के के हुन्थ्यो। त्यसरी नआत्तिनुहोस्, अब अस्पताल पुगिसक्यौँ, उहाँलाई केही हुँदैन। भित्रबाट स्ट्रेचर ल्याएर तुरुन्तै आकस्मिक कक्षमा लगेर उनलाई स्लाइन चढाइन्छ। ती युवतीले, हजुर हाम्रो लागि भगवान बनेर आउनुभएको रहेछ, धेरै धेरै धन्यवाद हजुरलाई। सर, अब हजुर जानुभयो हुन्छ, मुना दिदीसँग म छु। होइन, ठिकै छ, उहाँ होसमा आएपछि जान्छु, मलाई हतार छैन। अनि हामीतिर आएको डाक्टरलाई देखेर प्रश्न गर्छु, के भएको डाक्टर मुनालाई? उनको अवस्था कस्तो छ? तपाईँ बिरामीको? म बिरामीलाई अस्पताल पुर्याउने उसको साथी। त्यस्तो कुनै ठुलो समस्या त देखिएको छैन। एकदमै न्यून रक्तचापको कारणले उहाँ बेहोस हुनुभएको रहेछ। तर पनि उहाँको अवस्था हेर्दा चाहिँ मानसिक तनाव धेरै जस्तो छ। सक्नुहुन्छ भने उहाँलाई तनावमुक्त पार्ने कोसिस गर्नुहोला। होसमा आएपछि उहाँलाई घर लाँदा हुन्छ। हस्, म कोसिस गर्नेछु। अस्पतालको सेतो बेडमा उनी बेहोस अवस्थामा पल्टिएकी थिइन्। म र ती युवती उनको छेउको बेन्चमा उनको होस आउने प्रतीक्षामा बसेका थियौँ। लामो समयदेखि जसलाई भेट्न यी आँखा आतुर थिए, उसलाई भेट्न भगवानले पनि कस्तो साइत जुराएछन्। करिब आधा घण्टापछि उनी होसमा आउँछिन्। मलाई देखेर उनी तीन छक्क पर्छिन्। हजुर यहाँ कहिले? अनि म कसरी अस्पतालमा? जुरुक्क उठ्न खोज्छिन्। म उनको नजिक गएर उनलाई उठ्नबाट रोक्छु। सँगै बसेकी युवतीले प्रश्न गर्छिन्, हजुरहरू एकअर्कालाई चिन्नुहुन्छ? हो हो, हामी कलेज पढ्दाका साथी हौँ। मुना दिदी, हजुर बाटोमै बेहोस भएर पल्टेको बेला नि उहाँले नै यहाँसम्म ल्याउनु भएको तपाईँलाई। मुना, कस्तो छ अहिले तिमीलाई? के भएको छ र? म एकदम ठिक छु। ती युवती डाक्टर बोलाउन जान्छिन् अनि डाक्टरसँगै अस्पतालको कोठामा भित्रिन्छिन्। डाक्टरले मुनालाई प्रश्न गर्छन्, कस्तो छ अहिले? धेरै तनाव लिनुहुन्छ कि के हो? म ठिक छु डाक्टर। अब घर जान मिल्छ? अलिक कमजोर देखिनु भएको छ। ताकतिलो खानेकुरा अनि फलफुल खानुहोला है। केही भिटामिनहरू लेखिदिएको छु, नियमित खानुहोला। ती युवतीले मुनाको हात समातेर बिस्तारै गाडीमा ल्याएर दुवैजना पछाडितिरको सिटमा बस्छन्। म गाडीको ऐनामा उसको अनुहार निहाल्छु। त्यस्तो आकर्षक शरीर सुकेर हाड छाला मात्र देखिएको छ। आँखा गढेर भित्र पसेको देखिन्छन्। महिनौ दिनदेखि बिरामी परेर ओइलाएको जस्तो उनको अनुहारमा कुनै चमक देख्दिनँ म। 35 वर्षको उमेरमा पनि उनी 45 वर्षकी जस्ती देखिएकी थिइन्। 4 वर्ष अगाडि त्यस्तै हँसिली रसिली मुनालाई यस्तो अवस्थामा देख्नु पर्ला भनेर कल्पनासम्म पनि गरेको थिइनँ मैले। यहीँ रोकिदिनुहोस्, ती युवतीको आवाज आउँछ। मुना दिदी, 1-2 दिन आराम गर्नुहोस् अनि बलियो भएर अफिस आउनुहोस् ल। हस्, तिमी पनि आफ्नो ख्याल राख है।
करिब 10 मिनटसम्मको मौनता भङ्ग गर्दै उनी भन्छन्, अब बायाँ मोडेर अलिकति अगाडि, त्यहाँनिर, हातले देखाउँछिन्। 2.5 तलाको घर अगाडि गाडी रोक्छु अनि उनको लागि गाडीको ढोका खोलिदिन्छु। उनी मिठो मुस्कान छर्दै अगाडि बढ्दै गर्दा, अनि मलाई भित्र बोलाउँदैनौ? म पनि कस्तो बुद्धु है, जाउँ पनि नभन्ने, सरी जाउँ भन्दै अगाडि उनी अनि पछाडि म गर्दै माथिल्लो तलामा पुर्याउँछिन्। मलाई ठुलो बैठक कोठामा बस्न लगाएर उनी अर्को कोठातर्फ लाग्छिन्। म बसेको बैठक कोठामा भएको हरेक फोटो च्याउँदै गर्दा उनी पनि कपडा फेरेर आइपुग्छिन्। खै त छोरी, अनि बाबा आमा कसैलाई देख्दिन त? छोरी स्कुलबाट आएकी छैन अनि बाबा आमा तीर्थ जानुभएको छ। पानी पिउनुहुन्छ? अहिले पिउँला नि, कमजोर मान्छेले एकछिन त आराम गर। कमजोर भनेर मेरो मनोबल कमजोर नबनाउनु के? ल हेर्नु त, म ठिक छु भन्दै आफूलाई बलियो देखाउँदै उठ्छिन्। आखिर महिलाहरूमा त्यत्रो साहस क्षमता कसरी आउँछ होला? आफ्नो मनको हरेक पीडालाई भित्रै लुकाएर सजिलै हाँस्न सक्ने त्यो नारी शक्तिलाई सम्मान गर्नै पर्छ। बस्दै गर्नुहोस् ल, म भान्सामा गएर चिया बनाउँछु अनि पिउँदै गफ गरौँला। म एक्लै के गरेर बस्नु यहाँ, तिमीसँगै जान्छु म पनि। जीवनमा पहिलो पटक तिम्रो हातले बनेको खानेकुरा खाने सौभाग्य मिलेको छ, नखाउँला त? ठूलो आधुनिक भान्सा कोठामा प्रशस्त सामान राखिएका, एक छेउमा 4 कुर्सी भएको डाइनिङ टेबल। एउटा कुर्सी निकाल्दै बस्नुहोस् भनेर मतर्फ इसारा गर्छिन्। उनी चुलोतिर फर्केर चिया खाजा बनाउँदै बिच बिचमा कुर्सी तान्दै मेरो सामुने बस्छिन्। अनि न फोन न सम्पर्क, एकैचोटि यहाँ के कति कामले आउनुभयो? कति दिनको काम हो? सानो काम थियो, तिमीलाई यहीँ आएर फोन गर्छु भनेको, मलाई भेट्न निकै हतार रहेछ तिमीलाई, म आउनभन्दा पहिले बाटोमा लडिहाल्यौ। होला नि, जे भने पनि त भयो अब। उसको उभिरहेको शरीर, छिनिएको कम्मर म कुर्सीमा बसेर हेर्दा हेर्दै अचानक मेरा पाइलाहरू अघि बढ्छन्। पछाडिबाट उसलाई गमलङ्ग अँगाल्न पुग्छु। ऊ मेरो बलियो अँगालोबाट फुत्किन खोज्छे, चलमलाउँछे, तर उसको केही सिप नलागेपछि आफ्नो बिरामी शरीर शिथिल छाडिदिन्छे। बिस्तारै उसको कपाल पन्चाएर घाँटीमा चुम्बन गर्दा गर्दै उसलाई अगाडि फर्काएर उसको निधार ओठ चुम्न पुग्छु अनि एकअर्काको बलियो आलिङ्गनमा बाँधिन्छौँ। उसको टाउको मेरो छातीमा टाँसिन्छ। वर्षौंदेखि पुरुषको न्यानो अँगालोबाट वञ्चित मुनालाई पनि उसभित्र सलबलाएका चाहनाहरू सायद पूर्ण भए जस्तै, मानौ वर्षौंदेखि प्यासी पानी पाएर तृप्त भए झैँ ऊ पनि तृप्त भएकी झैँ लाग्यो मलाई। आखिर ऊ पनि त मानिस नै हो, उसमा पनि त विभिन्न भावना हुन्छन्। यस्तैमा तलबाट मामु मामु गर्दै आएको आवाजले हामी दुवैजना आलिङ्गनबाट छुट्टिन्छौँ। उसको हाँसुले मेरो पहेँलो रङको सर्ट भिजेको हुन्छ। ऊ लजाउँदै छोरी आर्याको लागि ढोका खोल्न तल जान्छिन्। म बाथरुमतिर छिर्छु। खाजा बनाउँदैछु, फ्रेस भएर माथि आऊ ल भन्दै भान्सामा जान्छिन्। म बाथरुमबाट निस्किन्छु अनि आर्यालाई कुर्सीमा बसेको देख्छु। छोरी, अङ्कललाई नमस्ते गर, उहाँ मेरो साथी विवेक। अब छोरीका अगाडि खासै केही कुरा हुने कुरै भएन। सँगै बसेर चिया खाजा खाएपछि ल अब लाग्छु है, तिम्री मामुले आफ्नो धेरै ख्याल राख्दिनन् हो, तिमीले चाहिँ मामुको राम्रोसँग ख्याल राख है। आज तिम्री मामुलाई झन्डै केही भएन भन्न आँटेको थिएँ, मुनाको आँखाको इसारा पाएर रोकिएँ। मेरी मामु त सुपर मामु हो नि, उहाँ आफैमा कति स्ट्रङ हुनुहुन्छ, त्यही पनि हजुरले भनिहाल्नुभयो। हस्, हजुरहरू साथी भनेको होइन, अनि किन एकजनाले तपाईँ अर्कोले तिमी भन्या? आर्याको प्रश्नले हामी दुवैजना हाँस्छौँ अनि म त्यहाँबाट बाई भनेर निस्किन्छु। त्यसको केही दिनपछि मैले मेसेज गरेर कस्तो छ भनेर सोद्धा उनको ठिक छु भन्ने जवाफ आउँछ। जहिले म नै बोल्न पर्ने है, कहिलेकाहीँ त उतैबाट हाई हेलो गरे पनि त हुन्छ होला नि। हुन त हो नि, तर के तर अस्तिको कुराले रिसाएकी त छैनौ नि? के गर्नु हेर न, त्यो समयमा मैले आफूलाई सम्हाल्नै सकिनँ। छैन रिसाएकी, सायद मेरो पनि उति नै गल्ती थियो। त्यसलाई गल्तीको नाम दिएर मेरो मायाको खिल्ली नउडाउन। आखिर के नै गरेको थियौँ र हामीले? आजभोलि अँगालो मार्नु, चुम्बन गर्नु त सामान्य कुरा हो नि। हजुरको लागि सामान्य होला, मेरो लागि त त्यो पाप हो। मनले चाहे पाप नहुने अनि त्यही मनले चाहेको कुरा शरीरले गर्दा पनि पाप हुन्छ र? खै ती सबै कुरा मलाई थाहा छैन, तर त्यस दिनदेखि मैले आफ्नो अनुहार ऐनामा हेर्न पनि सकेकी छैन। हेर काली, त्यति सानो कुरामा पनि यति धेरै सोच्न थाल्यो भने फेरि बिरामी पर्छौ, बिर्सिदेऊ। अनि फेरि एक दिन अलिक सिरियस भएर उसलाई केही कुराहरू सोध्छु। जीवनको बारेमा के सोचेकी छौ त? यतिकै एक्लै बिताउन सकिन्छ जस्तो लाग्छ? खै अहिलेसम्म त सोचेकी छैन। पहिला त छोरी सासू ससुराप्रतिको जिम्मेवारी निभाउनु छ। अनि म जिस्किँदै उनलाई मसँग आउने भए आऊ है, म बेहुली बनाएर भित्राउन तयार छु भने। के नचाहिँदो कुरा गर्नुभएको? दिमाग त ठिक ठाउँमा छ। बाउ बाजेको मान प्रतिष्ठा सबै माटोमा मिलाउने मन छ, अनि वृद्ध भएका बाबा आमालाई जिउँदै मार्न मन छ। उसको आक्रोश मैले पहिलो पटक देखेँ। सरी बाबा, मजाक मात्र गरेको मैले, तिमीले त सिरियसली लिएछौ। मजाकमा पनि यस्तो कुरा कहिले नगर्नु। हस्, अब कहिले गर्दिन, तर भेटघाट गर्न चाहिँ नछोड है। हस्, एक्लै होइन है। त्यसको केही दिनसम्म हामी बीच कुरा पनि भएन, उनको मेसेज पनि आएन मलाई। तर म उनीसँग कुरा नगरी बस्न सक्दिनथेँ, त्यही भएर केही दिनपछि मेसेज गरेँ। दिनभरि अनलाइनमै भएर पनि मुनाको कुनै जवाफ आएन। त्यस्तो त उनले कहिले गर्दिनथिन्, बरु व्यस्त छु भनेर जवाफ दिन्थिन्। बेलुका 5 बजेतिर मलाई एउटा मेसेज आउँछ। अङ्कल नमस्ते, म आर्या। मलाई थाहा छ मेरो मामु र हजुर साथी हुनुहुन्छ, आफ्ना दुःख सुख साट्नुहुन्छ। हजुरको मेसेज आउँदा मामुसँगै म पनि हुने गर्छु। हजुरले प्रयोग गर्ने कतिपय शब्दका कारण मेरी मामुले अप्ठ्यारो महसुस गरेको उहाँको अनुहारमा मैले देख्ने गरेकी छु। बाबाले त मामुलाई पीडा दिनुभयो, अब अरू कसैको कारणले म मेरी मामुलाई दुखी तुल्याउन चाहन्न। हजुरहरू जति कुरा गरे पनि सम्मानजनक शब्द प्रयोग गरिदिनुहोला, यो मेरो अनुरोध हो। अनि हजुर र म बीचको यो कुरा मामुलाई थाहा नहोस् प्लिज, नत्र उहाँलाई धेरै पीडा हुनेछ जुन मैले चाहदिनँ। आशा छ मेरो अनुरोधलाई स्वीकार्नुहुनेछ। एकछिन त म आश्चर्यचकित पर्छु। 13-14 वर्षकी बच्चीले पनि आमालाई यति बुझ्न सक्दै रहेछन्। कति जाने कि शब्द शब्दमा कति मिठास छ। त्यसैले त छोरीहरू सानैदेखि बुझकी अनि व्यवहारिक हुन्छन् भन्नुहुन्थ्यो आमा। धन्यवाद छोरी तिमीलाई, अब तिमीले भने जस्तै हुनेछ। आर्याको मेसेज पढेदेखि मन बेचैन भएको छ। अनि बेलुकाको 10 बजेतिर मुनालाई मेसेज गर्छु। हेलो म्याडम, कता होइसिन्छ? खै मेसेजको जवाब पनि छैन। आज छोरीसँग थियो फोन, जवाफ दिन्छु भन्दा भन्दै बिर्सिएछु। हजुरले पनि त मेरो कति मेसेजको जवाफ दिनुहुन्न, मैले केही भन्दिनँ त। अनि साँच्ची छोरी कतिमा पढ्ने रे अहिले? 8 कक्षामा। किन आज छोरीको बारेमा निकै जान्न मन लागेछ? छोरीको रहर लागे कि के हो? आफ्नो मनमा कति पीडा छ, उसलाई भने मजाक छ। त्यस्तो होइन, मामु व्यस्त हुनुहुन्छ भनेर छोरीले मेसेज गरेकी थिइन्। ए त्यति जाबो कुरा पो, कठै बिचरा भन्दै मेरो खिल्ली उडाउन थाल्छिन्। त्यस दिन हामी बीच खासै अरू कुरा भएन। अब उनीसँग बोल्न निकै सावधान हुनुपर्ने भएकोले कुराकानीको क्रम घट्दो भएको थियो। उनी पनि कम मात्रामा अनलाइनमा देखा पर्न थालिन्। उता कोरोनाको महामारी फैलिँदै गएको थियो। मनले मानेन अनि एक दिन सन्चै छौ, सबैजना सुरक्षित छौ भनेर मेसेज गरे। केही बेरपछि सन्चै छौँ, हजुर पनि सुरक्षित भएर बस्नुहोला भनेर जवाफ आयो। त्यसपछिको लगभग 18 दिनसम्म हाम्रो कुराकानी हुँदैन। अनि एक दिन अचानक मुनाको मेसेज आउँछ, प्यारो साथी विवेक, थोरै समयमा पनि हजुरले धेरै माया दिनुभयो जुन मैले सम्हाल्न सकिनँ। आजभोलि म दिन प्रतिदिन गल्दै गइरहेकी छु। लाग्दैछ कुनै अदृश्य शक्तिले मलाई तानिरहेको छ। आर्याको संसार सायद खोसिँदैछ कतैबाट। मेरी आर्यासँग असल साथी बनेर बीच बीचमा कुरा गरिदिनु होला है। यो नै मेरो अन्तिम इच्छा हो। अनि त्यो अस्तिको मेसेज आर्याले होइन, म नै आर्या बनेर गरेकी थिएँ, जसको कारण हजुरलाई तनाव भयो होला। त्यसको लागि म माफी चाहन्छु। सायद यो मेसेज पढेर मलाई भेट्दासम्म कोरोनाले निकै टाढा पुर्याइसकेको हुनेछ मलाई। उही मुना। फेरि एकपटक मेरो अगाडि अन्धकार छाउँछ। म भावविह्वल भएर छटपटिन्छु। आखिरमा मुनाले संसार छोडेर गइन्। त्यही भेट नै मेरो अन्तिम भेट थियो, जसलाई मनभरि सँगालेर जीवनको यात्रा चलाइरहेको छु। एक्लो अनि नितान्त एक्लो।